नमस्कार, म युएस कार्की फेरि पनि तपाईहरुको माझमा उपस्थित भइसकेको छु अर्को नयाँ भिडियोको साथमा। र आजको यो भिडियोमा म तपाईहरुलाई पछिल्लो समयमा शेयर बजारमा के के हुँदैछ, अब के गर्न सकिन्छ, साथै टेक्निकली मार्केट के कस्तो देखिरहेको छ र आउँदा दिनहरू तपाई हाम्रा लागि कस्ता हुनेछन् भनेर डिटेलमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पछिल्लो समयमा मार्केटलाई हेर्ने हो भने मार्केट के देखिन्छ त साइडवेज रहेको देख्न सकिन्छ टेक्निकली। र बजारमा मार्केटका लागि आवश्यक पर्ने बाहिरी वातावरणलाई हेर्ने हो भने सबै पोजिटिभ छन्। जस्तो लिक्विडिटीको कुरा गर्ने हो भने पर्याप्त लिक्विडिटी छ, ब्याज दरको कुरा गर्ने हो भने ब्याज दर घट्दो क्रममा छ र मार्केट केही दबावमा रहेको देख्न सकिन्छ। यस्तो सहज अवस्थामा पनि मार्केट किन यसरी दबावमा रहिरहेको छ भन्ने कुरालाई हामीले नजरअन्दाज गर्ने हो भने पछिल्लो समयमा यो जुन यो पुष मसान्तको केही दबाव थियो, त्यो दबावले गर्दा पनि मार्केट केही साइडवेज बस्न गएको देखिन्छ भने अर्को कुरा के छ भने राजनीतिक अन्यलता पनि थियो र बिस्तारै त्यो पनि सहज हुँदै जाने देखिरहेको छ। त्यसले पनि बजारमा केही पोजिटिभ असर पार्ने कुरा देखिरहेको छ। र हामी एउटा ट्रेडर भएको कारणले हामीले बजारमा भइरहेका यी घटनाक्रमहरू सँगसँगै टेक्निकली मार्केट कसरी बिहेभ गरिरहेको छ, के गरिरहेको छ भनेर पनि हेर्नुपर्ने हुन्छ। र बजारलाई हेर्ने हो भने हिजोको क्यान्डललाई हेर्ने हो भने हिजो केही सेलिङ प्रेसरवाला क्यान्डल बनेको थियो भने केही प्रोफिट बुक भएको हो कि भन्ने देखिएको थियो। तर पनि हामीले यो जुन महत्त्वपूर्ण सपोर्ट छ 2610 देखि यो 2630 को रेन्जमा यो सपोर्टले केही न केही मार्केटलाई पोजिटिभ इम्प्याक्ट पार्छ कि भन्ने पनि देखिरहेको छ र यो सपोर्टबाट मार्केट बढ्न सक्ने केही आधारहरू पनि तय भएका छन्। जुन मार्केटलाई टेक्निकली हेर्ने हो भने मार्केट जस्तो यो माथिल्लो एरिया 2780-90 को एरियाबाट मार्केट घटेको थियो भने यतिखेर डावर थ्योरी अनुसार मार्केटले लोवर लो र लोवर हाईको फर्मेसन बनाएर घटेको थियो र यो तल्लो एरिया जुन 2540-50 को एरियातिर छ यो एरियामा चाहिँ मार्केटले के गर्यो, एउटा बेरिस क्यान्डल बनायो त्यो लोवर रिजेक्सन सहितको र त्यसपछि लगातार साना क्यान्डलहरू बने जुन बाइङ प्रेसरवाला क्यान्डलहरू बनेर त्यसपछि एउटा राम्रो क्यान्डल बन्यो र यो सँगसँगै मार्केटले आफ्नो यो एरियामा चाहिँ क्यारेक्टर चेन्ज गरेको देखिएको छ। जुन यो लो बनिसकेपछि मार्केटले जुन एउटा यो हाई थियो 2630 को एरिया र यसलाई चाहिँ ब्रेकआउट गरेर माथि गइसकेको छ भने नयाँ हाई क्रिएट गरेको छ है। जुन यो लोवर हाईलाई ब्रेक गरेर हायर हाई बनाइसकेको छ भने यसले के देखाउँछ भने मार्केट चाहिँ अप ट्रेन्डमा जान खोजेको हो कि भन्ने सङ्केत गरेको र यसबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। र मार्केटको यो झराइलाई हामीले के बुझ्न सक्छौँ भने एउटा हाई बनाएर त्यसपछि हायर लो बनाउन आएको हो कि भन्ने तरिकाले हेर्न सक्छौँ। त्यसैले मार्केटमा हामी त्यति धेरै नेगेटिभ हुनुभन्दा पनि मार्केटलाई पोजिटिभ लिनुपर्ने देखिएको छ। र अबको मार्केटमा कस्तो सिनारियो देखिन सक्छ भने यो एरिया जुन माथिल्लो एरियाबाट यसरी तल घट्यो र यो एरियामा सपोर्ट लिएर यसरी अगाडि बढ्न सक्छ कि भनेर हामीले यसका लागि तयार रहन सक्छौँ। र यदि मार्केटले कदम कदाचित यो 2600 भन्दा तल गयो र भोल्युम पनि बढ्दै जान थाल्यो भने मार्केट अझै केही दिन तल्लो एरियामा साइडवेज रहन सक्छ कि भनेर पनि हामीले मेन्टालिटी बनाउनु पर्ने देखिएको छ। र मार्केटले जब यसरी माथि गएर माथिल्लो एरियामा जान्छ र अबको हाम्रो रेसिस्टेन्ट भनेको यही 2780 को एरिया हुने देखिन्छ र यो एरियासम्म मार्केटले कस्तो बिहेभ गर्छ त्यो अनुसार पनि हामीले रणनीति बनाउनु पर्ने हुन्छ। र पछिल्लो समयमा मार्केटलाई टेक्निकली हेर्ने हो भने केही पोजिटिभ साइन देखिएका छन्, तर मार्केट साइडवेज नै भएकोले जबसम्म यो 2780 को एरियालाई ब्रेकआउट गर्दैन त्यतिन्जेलसम्मका लागि भने केही अलर्ट हुनुपर्ने देखिन्छ। यो तल्लो एरियामा पनि हामीले विभिन्न इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्ने हो भने के देखिरहेको छ त पोजिटिभ नै देखिरहेको छ। जस्तो म तपाईँहरूलाई इन्डिकेटरहरू लगाएर पनि देखाउने छु। सबैभन्दा पहिला हामी एडीबाट हेरौँ। एडीबाट मार्केटलाई हेर्ने हो भने दुई दिन केही डिस्ट्रिब्युट देखिएको थियो। मैले भनिसकेँ पुष मसान्तको प्रेसरले गर्दा केही मार्केटमा सेलिङ देखिए तापनि त्यस्तो एग्रेसिभ सेलिङ देखिएको छैन र सामान्य किसिमको डिस्ट्रिब्युट नै देखिएको छ। र हामीले बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डमा मार्केट एकदमै पोजिटिभ भएको छ है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ कि बुलिन्जर ब्यान्डको मिड ब्यान्डको ब्रेकआउट गरेर त्यसलाई रिटेस्ट गर्न आएको छ भने अबको दिनमा जुन यो बुलिन्जर ब्यान्डको मिड ब्यान्ड छ योभन्दा तल नगइकन यहीँबाट बढ्छ भने त्यसपछि अप्पर ब्यान्डसम्म इजी तरिकाले जाने देखिन्छ भने अप्पर ब्यान्डको पनि ब्रेकआउट गरेर माथि माथि जान्छ भने ट्रेडरका लागि एकदमै पोजिटिभ हुने देखिएको छ र समग्रमा बुलिन्जर ब्यान्डबाट मार्केट पोजिटिभ छ भनेर हामी बुझ्न सक्छौँ।
र त्यसपछि हामी अर्को इन्डिकेटरबाट पनि हेरौँ। अर्को इन्डिकेटर रहेको छ हाम्रो इचिमोको क्लाउड है। इचिमोको क्लाउडबाट मार्केटलाई हेर्ने हो भने मार्केट के देखिन्छ कि मार्केट क्लाउडभित्र पसिसकेको छ अथवा क्लाउडको ब्रेकडाउन गरेको थियो भने अहिले माथि गइसकेको छ। समग्रमा साइडवेज देखाएको छ, तर पनि क्लाउडभित्र गएकोले केही पोजिटिभ छ। र जब क्लाउडको अप्पर ब्यान्डलाई जुन यो माथिल्लो लाइन छ यसलाई पनि ब्रेकआउट गरेर क्लाउडभन्दा माथि माथि जान्छ भने अझै पोजिटिभ हुने देखिएको छ। अहिलेका लागि इचिमोको क्लाउडबाट पनि नेगेटिभ भन्दा पनि पोजिटिभ नै देखिन्छ। र त्यसपछि हामी एमएसिडीबाट हेरौँ है। एमएसिडीबाट मार्केटलाई हेर्ने हो भने पोजिटिभ देखिरहेको छ, राम्रो साइन आइरहेको छ। यसलाई अलि जुम गरेर हेरौँ, बाई सिग्नल दिइसकेको छ, हिस्टोग्रामहरू पोजिटिभ एरियामा बन्न सुरु गरिसकेका छन् भने यहाँ अब एमएसिडी लाइनले सिग्नल लाइन जिरो लाइनभन्दा माथि जान्छ भने अझै पोजिटिभ हुने देखिएको छ। समग्रमा एमएसिडीबाट पनि हामी पोजिटिभ हुन सक्छौँ बजारमा। र त्यसपछि एमएसिडी पछि अर्को इन्डिकेटर रहेको छ हाम्रो एमएफआई मनी फ्लो इन्डेक्सबाट हेरौँ, केही डिस्ट्रिब्युट देखिन्छ, त्यति स्मार्ट मनीले केही प्रोफिट बुक हामीले यसको बारेमा कुरा गरिसकेका छौँ। र आरएसआईबाट हेर्ने हो भने आरएसआईमा पनि अलिकति स्ट्रेन्थ लुज भएको देखिएको छ, तर पनि मार्केटमा नेगेटिभ भन्दा पनि पोजिटिभ हुनुपर्ने देखिन्छ। र यसरी विभिन्न इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्ने हो भने मार्केटमा नेगेटिभ भन्दा पनि पोजिटिभ हुनुपर्ने देखिन्छ, तर पनि हामीले एकदमै केयरफुल हुनुपर्ने देखिएको छ। किनभने अहिलेको अवस्थामा मार्केट साइडवेज छ, हाई क्याप कम्पनीहरू चल्न सकिरहेका छैनन्, लो क्याप कम्पनीहरू मात्रै चलिरहेका छन् भने यस्तो अवस्थामा हामीले केयरफुल भने हुनुपर्छ। तर त्यस्तो डराएर भागिहाल्नुपर्ने अवस्था अहिले मार्केटमा आइसकेको छैन, आएको छैन भन्दा हुन्छ। र अब मार्केट हाइकेनेसीबाट पनि के कस्तो देखिएको छ त्यो हेरौँ। हाइकेनेसी भनेको कस्तो क्यान्डल हो भने यो मार्केटको चाहिँ एभरेज प्राइसलाई लिएर बन्ने गर्छ र यसले चाहिँ बाहिर सेल सिग्नल दिन्छ। यो पनि एकदमै पोजिटिभ हुन्छ है। जस्तो हाइकेनेसीबाट ग्रिन क्यान्डल बनिरहेका छन् भने त्यसलाई चाहिँ बाई सिग्नल मानिन्छ। जस्तो हामीले योभन्दा पहिला मार्केटलाई ब्याक टेस्ट गर्ने हो भने यो एरियामा हाइकेनेसीले बाई सिग्नल दिएको थियो भने एकैचोटि सेल सिग्नल यहाँनिर आउन खोजेको थियो, तर त्यो भ्यालिड हुन सकेन, सानो सानो क्यान्डल बन्यो र यो एरियाबाट सेल सिग्नल आएपछि लगातार यहाँसम्म चाहिँ। र यसरी हाइकेनेसीबाट हामी के बुझ्न सक्छौँ भने ग्रिन क्यान्डल बन्दाखेरि बाई सिग्नल आयो र रेड क्यान्डल बन्दाखेरि चाहिँ सेल सिग्नल आयो भनेर बुझ्न सक्छौँ। र यसका लागि हामीले विभिन्न इन्डिकेटरहरूमा प्राइस एक्सन पनि के कस्तो छ भनेर हेर्नुपर्ने देखिन्छ। र अब हामीले हाइकेनेसीबाट मार्केटलाई हेर्ने हो भने हाइकेनेसीमा बाई सिग्नल आइसकेको छ, तर हिजोको दिन भने एउटा सानो क्यान्डल बनेको छ र त्यो सानो क्यान्डल भनेको इन्डिसिजन क्यान्डल छ। यसको अब आउँदो दिन हाइकेनेसीमा रेड क्यान्डल बन्छ भने हामीले अलर्ट हुनुपर्ने देखिन्छ अथवा सेल सिग्नल आउने देखिन्छ भने ग्रिन क्यान्डल नै बनिराख्छ भनेपछिमा पोजिटिभ हुने देखिन्छ। र त्यसैले सन्डे अथवा आइतबारको मार्केट एकदमै महत्त्वपूर्ण हुने पनि देखिएको छ हाइकेनेसी बेसिसमा। र यसरी हामीले मार्केटलाई टेक्निकली हेर्ने हो भने मार्केट के देखिन्छ त पोजिटिभ नै देखिन्छ। हामी त्यस्तो डराइहाल्नुपर्ने अवस्था मार्केटमा छैन, तर मार्केट केही साइडवेज देखिन्छ। र मार्केटलाई हामीले हेर्ने हो भने मार्केटका लागि आवश्यक पर्ने वातावरणहरू पनि पोजिटिभ छन्। केही अर्थतन्त्र दबावमा रहेका कुराहरू बाहिर आइरहेका छन् यसले गर्दा। र त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूको जुन एनपिएल छ, एनपिएल बढिरहेको घटाउन नसकेको कारणले पनि केही ती ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ दबाव परेको कारणले पनि बजार चाहिँ साइडवेज बसेको केही दबावमा रहेको देखिएको हो। र बिस्तारै अब पुस मसान्तपछि रिपोर्टहरू पनि आउने गर्छन् र ती रिपोर्टहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरूका रिपोर्ट पनि सुधारिएर आए भनेपछि केही मार्केटलाई राहत हुने नै छ। र अर्को कुरा के रहेको छ, मैले भनिसकेँ राष्ट्र ब्याङ्क पनि केही लचिलो हुन खोजिरहेको छ र अब दोस्रो क्वार्टरको रिभ्यू पनि आउन सक्छ राष्ट्र ब्याङ्कको यही माघ महिनामा भने त्यसमा केही पोजिटिभ साइनहरू देखिने जस्तो भयो भने पनि शेयर बजार बढ्न सक्छ। त्यसैले तपाईँहरूले शेयर बजारमा ट्रेडिङ गर्नका लागि के गर्नुपर्ने हुन्छ भने टेक्निकल एनालाइसिस त विशेष भइ नै हाल्यो। टेक्निकल एनालाइसिसका साथसाथै तपाईँहरूले चाहिँ मार्केटलाई प्रभाव पार्न सक्ने क्षेत्रहरू कुन कुन छन् तिनीहरूलाई हेरेर तिनीहरूले कस्तो नीति ल्याउँदैछ, जस्तो अर्थ मन्त्रालय भयो, राष्ट्र ब्याङ्क भयो, त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूको अवस्था के कस्तो रहेको छ त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। ब्याज दरका कुराहरू भए यिनीहरूमा तपाईँ हामीले विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। र तपाईँहरूले अहिलेको अवस्थामा चाहिँ मार्केटमा डराएर भाग्ने भन्ने होइन। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू हामी आउँदा भिडियोहरूमा गर्दै जाने नै छौँ। तर तपाईँहरूले यो अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्न सक्नुहुन्छ।